प्रथम त साथी.कमलाई सब्सक्राइब गरिदिनुहोस् र साथमा रहेको बेल आइकनलाई पनि थिचिदिनुहोस्।
नमस्कार, म दिपेन्द्र अश्रुमाली। दसैँ नजिकिँदैछ। विदेशबाट हाम्रो नेपाली युवाहरू दसैँ मान्नको लागि नेपाल आउनेहरूको घुइँचो बढ्दैछ भने दसैँको मुखमा आएर हातमुख जोड्नकै लागि विदेशी नै युवाहरूको लर्को पनि त्यत्तिकै छ। तर यता दसैँ मान्नकै लागि भने भारतबाट मात्र 50,000 खसी बोका काठमाडौँमा मात्र भित्र्याइँदैछ। हामी काम गर्न सक्ने युवाहरू चाहिँ विदेशीको काम गर्न जानु परिरहेको छ, तर हामी हाम्रो देशको भूमिमा नै सजिलोसँगले उत्पादन गर्न सकिने खसी बोकासम्ममा आत्मनिर्भर हुन सकिरहेको छैनौँ। यो कुरामा हामी युवाहरू पनि जागरुक हुनु जरुरी छ र यसमा सरकारले पनि ठुलो कदम चाल्न जरुरी छ। सरकारले कृषिमा आधुनिकीकरण र हामी युवाहरूले आफ्नै देशमा काम गरेर खान नसकेसम्म हामी नेपालीहरू कहिल्यै धनी हुने छैनौँ। हामीले अरू केही गर्नु पर्दैन, तर हामीले राम्रोसँगले कृषिमा काम गरे मात्र पनि धनी हुन सक्छौँ। दसैँमा मात्र अरबौँको खसी बोका भारतबाट काठमाडौँमा मात्र भित्रिन्छ भने अरू समयको त कुरै छैन। त्यसैले हामीसँग थोरै लगानी छ र जग्गा छ भने खसी बाख्रा पालनतिर पनि सोच्नुहोला। हाम्रो देशमा खसी बाख्राको बजार धेरै राम्रो छ, बजारको कुनै समस्या छैन। विदेशमा अरूको अर्डरमा काम गर्ने हातलाई नेपालमा आफ्नो हातलाई आफ्नै अर्डरमा लगाउन सकेमा हामी पक्कै स्वाभिमानी र धनी नेपाली हुन सक्छौँ भन्दै यो दसैँ सम्बन्धीको रिपोर्ट हजुरहरूलाई। नजिकै गरेको दसैँमा 1 अर्ब रुपियाँ बराबरका 62,000 खसी बोका र च्याङ्रा राजधानीमा भित्र्याइने भएको छ। त्यसमध्ये व्यवसायीहरूले 60,000वटा भित्र्याउँदैछन् भने खाद्य संस्थानले करिब 2,000 खसी बोका र च्याङ्रा बिक्री गर्ने भएका छन्। चौपाया खरिद बिक्री सेवा सङ्घका संरक्षक दीपक थापाका अनुसार करिब 50,000 खसी बोका भित्र्याइँदैछ र करिब 10,000 भेडा च्याङ्रा भित्र्याइनेछ। उनका अनुसार गत वर्ष दसैँमा पनि सोही हाराहारीमा खसी बोका र भेडा च्याङ्रा भित्र्याएको थियो। त्यसमध्ये भारतबाट 38,000, स्थानीय जात यानि कि नेपालबाट 15,700 भेडा च्याङ्रा भित्र्याएका थिए। भारतबाट 35,000 भन्दा बढी खसी बोका दसैँका लागि राजधानीमा भित्र्याइने भएको छ। पशुजन्य क्षेत्रमा आत्मनिर्भरताको नारा लगाइरहेको सरकारले खसी बोकामा भारतसँग आश्रित हुनुपर्ने अवस्था हटाउन सकेको छैन। यो दसैँमा पनि 70% भन्दा बढी खसी बोका भारतबाट आयात हुने व्यवसायीहरूको भनाइ छ। दसैँमा करिब 50,000 खसी बोका राजधानीमा भित्रिनेमा 35,000 भारतबाट आयात हुने सङ्घका संरक्षक थापाले जानकारी दिए। करिब 15,000 मात्रै स्वदेशी हुन्छन्, उनले यो पनि बताए। यस्तै करिब 10,000 भेडा च्याङ्रा मध्ये मुस्ताङबाट 6,000 र केरुङ नाका हुँदै तिब्बतबाट 4,000 आयात गरिनेछ। खाद्य संस्थानले 1,000 खसी बोका र 1,000 भेडा च्याङ्रा भित्र्याउने तयारी गरिरहेको छ। संस्थानका प्रवक्ता शङ्कर सापकोटाका अनुसार दाङको तुलसीपुर र मकवानपुरको हेटौडा स्थित अञ्चल र शाखा कार्यालय मार्फत खसी बोका भित्र्याइन लागेको हो। भेडा च्याङ्रा भने मुस्ताङबाट ल्याइने भएको छ। दसैँमा खसी बोका र भेडा च्याङ्राको कारोबारमा हुने मूल्यको उतार चढाव नियन्त्रण गर्न संस्थानले पनि बिक्री वितरण गर्दै आएको छ। दसैँमा मात्रै करिब 1 अर्ब रुपियाँका खसी बोका र भेडा च्याङ्रा खपत हुने गर्दछ। सङ्घका अनुसार यो दसैँमा 1 अर्ब रुपियाँ बराबरका 62,000 खसी बोका र भेडा च्याङ्रा खपत हुने अनुमान छ। सङ्घका संरक्षक थापाका अनुसार एउटा खसी बोकाको औसत मूल्य 15,000 र भेडा च्याङ्राको 20,000 रुपियाँ पर्छ। त्यस आधारमा राजधानीमा चौपाया व्यवसायीहरूले यो दसैँमा 75 करोड रुपियाँ बराबरका 50,000 खसी बोका ल्याउँदैछन् र 10,000 भेडा च्याङ्राको मूल्य करिब 20 करोड रुपियाँ पर्छ। यस्तै खाद्य संस्थानले भित्र्याउने 2,000 खसी बोका र भेडा च्याङ्राको मूल्य 3 करोड 49 लाख रुपियाँ पर्ने प्रवक्ता सापकोटाले जानकारी दिए। ती सबैलाई जोड्दा व्यवसायी र संस्थानले कुल 98 करोड 49 लाख रुपियाँका खसी बोका र भेडा च्याङ्रा दसैँमा काटिनेछन्। उक्त खपत कुल वार्षिक खपतको करिब 10% मात्रै हो। सङ्घका संरक्षक थापाले भने राजधानीमा वार्षिक 10 अर्ब रुपियाँको करिब 7 लाख खसी बोकाको कारोबार हुने गर्छ। व्यवसायीहरूका अनुसार हरेक वर्ष खसी बोकाको व्यापार र मूल्य बढ्दो क्रममा छ। राजधानीमा भित्रिने खसी बोका अधिकांश भारतबाट आयातित हुन्छन्। मासिक करिब 55,000 खसी बोका खपत हुने गर्छ काठमाडौँमा। उक्त खपत कुल वार्षिक खपतको मात्र 10% हो। राजधानीमा वार्षिक 10 अर्ब रुपियाँको करिब 7 लाख खसी बोकाको कारोबार हुने गर्छ।
जति सजिलो भारतबाट राजधानीमा खसी बोका भित्रिन्छन् त्यति नै गाह्रो छ स्थानीय जातका खसी बोका भित्र्याउन। भारतबाट भन्सार तिरेको रसिदका आधारमा सयौं खसी बोका सहजै भित्रिने गरेका छन्, सङ्घका संरक्षक थापाले भने। तर आफ्नै देशका विभिन्न जिल्लामा पालिएका खसी बोका राजधानी भित्र्याउन पर्दा क्वारेन्टाइन जाँच लगायत झन्झटिलो प्रक्रिया सामना गर्नुपर्छ। सिन्धुली, धनुषा, महोत्तरी, बाँके, बर्दिया लगायत जिल्लाबाट खसी बोका पालक कृषकहरूले आफ्ना उत्पादन राजधानी पठाउनु पर्दा अनेक झन्झट बेहोर्नुपर्छ। यसले स्वदेशी पशुपालक कृषकहरूलाई प्रोत्साहनको सट्टा निराश बनाइरहेको छ, थापाले भने। व्यवसायीहरूका अनुसार भारतबाट आयातितको तुलनामा स्वदेशी खसी बोका स्वच्छ र गुणस्तरीय हुन्छन्, तर सरकारले नै स्वदेशी आयातलाई निरुत्साहित गरिरहेको छ। यसैगरी यो दशैंमा जिउँदो खसी बोका र भेडा च्याङ्रा प्रति किलो 100 रुपियाँसम्म महँगिने देखिएको छ। व्यवसायीहरूका अनुसार सामान्यतया प्रति किलो जिउँदो खसी बोकाको मूल्य 525 रुपियाँ रहेकोमा अहिले बढेर प्रति किलो 570 देखि 580 रुपियाँ पुगेको छ। सङ्घका संरक्षक थापाले दशैंमा प्रति किलो 10 देखि 20 रुपियाँ बढ्ने बताए। दशैंमा प्रति किलो जिउँदो खसी बोकाको मूल्य 600 र भेडा च्याङ्राको 750 देखि 850सम्म हुने उनको भनाइ छ। गत वर्ष प्रति किलो खसी बोका 525देखि 530 रुपियाँ थियो। यस्तै भेडा च्याङ्राको प्रति किलो 680देखि 700 रुपियाँसम्म थियो। व्यवसायीहरूका अनुसार पछिल्लो समय भन्सार महसुल समेत प्रति गोटा खसीको आयातमा 80 रुपियाँ बढेर 411 रुपियाँ पुगेको छ। राजधानीमा भारतका कल्पी बजार, जस्मिन नगर, बहराइच लगायत ठाउँका खसी बोका भित्रिन्छन्। सिन्धुली, जनकपुर, बाँके, बर्दिया, सुर्खेत, सल्यान, जाजरकोट, दाङ लगायत स्थानबाट स्थानीय खसी बोका ल्याइने गरेको छ। कलङ्की, बागबजार, बिजुली बजार, बनेपा, भक्तपुर, काँडाघारी, नयाँ बसपार्क लगायत स्थानमा खसी बोका बिक्री गरिने गरेको छ दशैंहरूमा। यो माथिको कुराहरू सुन्दा तपाईहरुलाई कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला। हो, वास्तवमा हामी कृषि प्रधान देशको मान्छे हौँ। हाम्रो देशमा खसी बोका मात्र होइन, विश्वमा हुने जुनसुकै जीव जनावर पाल्न मिल्ने वातावरण छ र जुनसुकै बिरुवाको खेती गर्न मिल्ने माटो छ। तर पनि हामीले अरूको देशमा गएर काम गरेर एक छाक जुटाइरहनु परेको छ। यसमा गल्ती मेरो मात्र होइन, तपाईको मात्र पनि होइन र सरकारको मात्र पनि होइन। यसमा गल्ती हामी सम्पूर्ण आम नेपालीहरूको र हाम्रो सिस्टमको छ। हामीले हाम्रो ठाउँमा आफ्नै गाउँमा पैसा कमाउन सकिन्छ भन्ने कुरा कहिल्यै सोचेनौँ। सोच्यौँ त अरूको देशमा गएर काम गर्दा पैसा कमाइन्छ भन्ने। अर्काको देशमा गएर जे काम गरे पनि कसैले देख्दैन, लाज हुँदैन भन्ने सोचले गर्दा हामी गरिबीको रेखामुनि छौँ। नत्र हाम्रो देशमा के मात्र छैन। खसी बाख्राकै कुरा गरौँ, हामीले अरू केही नगरेर राम्रोसँग बाख्रा पालन गरेर बसेमा मात्र पनि मलेसिया, कतार, साउदी लगायत खाडी मुलुकमा कमाउने पैसा नेपालमै कमाउन सकिन्छ। बाख्रा पालनको लागि नेपालको जुनसुकै ठाउँ पनि सुहाउँदो छ, धेरै दुःख पनि गर्नु पर्दैन। हाम्रो वन जङ्गलमा नै छ प्रशस्त घाँसहरू, हाम्रो पाखो बारीमा नै हुन्छ टन्नै डाले घाँसहरू। यसलाई नै राम्रोसँगले हेरविचार गर्न सकेमा बाख्रा पालनले मात्र पनि वर्षको लाखौँ कमाउन सकिन्छ, खाडी मुलुक जानै पर्दैन। फेरि बाख्राको बजार एकदम धेरै राम्रो छ। हामीले उत्पादन मात्र गर्न सक्नुपर्छ, बिक्री गर्न केही समस्या पनि छैन। बाख्राको खोर बनाउनको लागि पनि त्यस्तो कुनै आधुनिक सामान चाहिँदैन। आफ्नै गाउँघरमा पाइने बाँस र काठले नै राम्रो राम्रो खोर बनाउन सकिन्छ बाख्राको। त्यसैले अब हामी जो कोहीलाई कृषि पेसामा र विशेष बाख्रा पालनमा रुचि छ भने बाख्रा पालन गर्नुतिर पक्कै ध्यान दिनुहोला। म जहिले भनिरहन्छु, आफूलाई जेमा रुचि छ त्यही काम गर्नुहोला। आज सफलता नहोला, भोलि अवश्य हुन्छ। त्यसैले हामी युवाहरू अब अरूको देशमा नोकर हुनको साटो आफ्नै देशमा मालिक हुन सिक्नुपर्छ। हिम्मत हार्नुहुन्न, असम्भव केही छैन। हामीलाई अरूले अराएको काम गर्ने बानी परेको छ, तर हामी अब आफूले आफैलाई अराएर काम गर्न सिकौँ। बाँझो जमिनलाई खनौँ, खोस्रौँ, त्यही जमिनले दिनेछ हामीलाई आनन्द र खुसी। यति भन्दै म दिपेन्द्र अश्रुमाली बिदा हुन चाहन्छु। हस्त नमस्कार।